शुभ प्रभात। भाग 23। मर्नदेखि डराउँछौँ तर मर्ने काम गर्छौँ। हामी कसैसँग डराउँछौँ भने त्यो हो मृत्यु। हामी यो पृथ्वीमा जन्म लगिसकेपछि सबभन्दा डर लाग्ने भनेको मर्ने। मर्नुभन्दा अगाडिका जस्तो अवस्थाहरू हुन्छन्, चोट लाग्ने, पटक लाग्ने, रुखबाट खस्ने, हिँड्दाखेरि गाडीबाट, जो हजारौँ कुराहरूबाट हामीहरू बाँच्नुपर्ने हुन्छ, चाहे तिनी आन्तरिक हुन् चाहे तिनी बाह्य हुन्। जस्तो मानिसको शरीर भनेको एकदमै जटिल खालको मेसिन, जो संसारमा सबभन्दा एकदमै कम्प्लिकेटेड जटिल खालको यन्त्र छ भने त्यो हो मानिस। जस्तो मानिस जस्तो चिजहरू बनाउन वैज्ञानिकहरूले धेरै प्रयास गर्नुभएको छ, तर पनि त्यो अहिलेसम्म सम्भव भएको छैन र मेरो विचारमा हुँदैन होला पनि। किन भन्दाखेरि मानिस भनेको एउटा यस्तो चेतनशील प्राणी हो जसको सिस्टम, जसको एउटा खालको यन्त्र छ, त्यो एकदमै अरूभन्दा फरक हुँदै गएको छ र त्यसलाई के त भन्दाखेरि त्यसले धेरै कुराहरूमा विकास गरेको छ र विकास मात्र होइन, इगोको कारणले, अहङ्कारको कारणले मानिसहरूलाई पीडा दिने काम पनि मानिसले नै गरेको छ। Not only limited to human beings, मानिसहरूलाई मात्र होइन, यसले प्रकृतिलाई पनि पीडा दिने काम गरेको छ आफ्नो स्वार्थको लागि। त्यसले गर्दाखेरि हामी बाँच्न धेरै मन पराउँछौँ, तर बाँच्ने भन्दा मर्ने खालका कामहरू गरिराखेका छौँ। मर्नदेखि डराउने तर मर्ने काम नै गर्ने। नेपाली उखानहरू पनि छ नि, जस्तो मानिस बिग्रन्छ जानी जानी, कपडा च्यातिन्छ तानी तानी। र अरू कहीँ पनि मैले सुन्ने गरेको, हामीले सुन्छौँ नि, हेरेर होइन है छेरेर मर्ने हो। खानेकुरा त खाइहाल्ने हो, यो हेरेर त्यसो गर्ने होइन। जिब्रोको जो स्वाद छ त्यो स्वादलाई हामीले टेस्ट लगिहाल्ने हो। यदि त्यसले बिगार गर्छ भने खाइहाल्ने हो। त्यसपछि फेरि आया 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 हस्पिटल जानु पर्यो, फलानु गर्नु पर्यो भन्ने खालको देखिन्छ। त्यसले गर्दाखेरि अहिले विभिन्न प्रकारका कुराहरूले यसलाई असर पारिराखेको छ। वर्ल्डमा हेर्ने हो भने, संसारमा हेर्ने हो भने कुनै देशको व्यक्तिहरू धेरै लाइफ एक्सपेक्टेसन देखिन्छ, उहाँहरूको लङभिटी जो बाँच्ने जो एज छ, जो उमेर छ त्यो धेरै देखिन्छ र कसैको के त भन्दाखेरि एकदमै कम देखिन्छ। यो जीवनशैली परिवर्तन भएकोले पनि होला। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले ह्वात्तै आएर हामी नेपालीहरू अलिकति सहरमुखी भएका छौँ, सहर केन्द्रित भएका छौँ र हामीहरूले गर्नुपर्ने फिजिकल कामहरू जस्तो शारीरिक खालको कामहरूभन्दा पनि हामीहरू मानसिक कामहरूमा अलिकति केन्द्रित र अरूबाट निर्भर भएर काम गर्न छोडेका छौँ। त्यसले गर्दा पनि हामीहरूमा एउटा खालको विचलनको अवस्था देखिन्छ। र पहिलाको भन्दा अहिले सुविधा धेरै भएको हुनाले पनि मानिसले केही भइहाल्छ कि भन्ने डरले अथवा एकदमै आफ्नो हेल्थलाई कुनै पनि अप्ठ्यारो नबनाएर अब कामहरू गर्नुपर्ने जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि पहिला मेरो नै बर्थ भएको भनेको, जन्मेको भनेको मेरो मुवाले घाँस काट्दा काट्दै मलाई जन्माएको भन्ने छ। घाँस काट्दा काट्दै त्यो बोकेर ल्याउँदा ल्याउँदै एकदम फुत्त बाटोमा खसायो। अहिले के छ भन्दाखेरि अब जन्माउने कम एक कुरा, दोस्रो कुरा के भन्दाखेरि अब जन्माउने बेला हस्पिटलमा जानुपर्ने, हस्पिटलमा पनि धेरै मेजोरिटी केसेसहरूमा एउटा पत्रिकामा दिएको थियो 99% जस्तो हस्पिटल गएपछि शल्यक्रियाबाट चिरफार गरेर बच्चाहरू जन्माउने। त्यस्तो किसिमले हामीहरू अहिले के अवस्थामा पुग्दैछौँ भन्दाखेरि एकदमै इजी वेबाट चिरफार गरेर भए पनि नेचुरलभन्दा फरक तरिकाले हामी बाँच्न गइरहेका छौँ। यो कुरा स्वास्थ्यको लागि भन्दा पनि खानपान सब कुराहरूमा हामीहरू के छौँ भन्दाखेरि सबै कुराहरू कृत्रिम खालको, छिटो छिटो उत्पादन हुने खालको, जस्तो हामीहरूले सुन्दै नसुनेको रासायनिक मल, केमिकल फर्टिलाइजरहरू भन्दा पनि अहिले के छ भन्दाखेरि अहिले सबै कुरो त्यसैमा प्रयोग भएको छ। अहिले हामीहरूले के त भने सबै अर्ग्यानिक चिजहरू खाना खान्थ्यौँ, तर अहिले ठ्याक्कै त्यसको के त भन्दाखेरि परिवर्तन भएको छ। यसको बारेमा यसको के हो त यसको समाधानको उपायहरू भन्ने कुराहरू म आउँदा भिडियोहरूमा राखुला। र म अब मैले यसो हेरेको, मेरो अध्ययन गरेको अथवा मैले अहिले सर्च गर्दाखेरि भेटाएको कुरा अनुसार हामीले के पायौँ भन्दाखेरि सबभन्दा बढी कुन देशका व्यक्तिहरू बाँचेका छन् त, उनीहरूको एभरेज लाइफ कति हो त भन्दाखेरि मोनाकोको लगभग लगभग 86 years, 86.5 to 86.7। र सबभन्दा कम कुन देशका व्यक्तिहरू बाँचेका छन् भन्दाखेरि नाइजेरिया 54.6 to 54.9, लगभग लगभग 86 वर्ष बाँच्ने मोनाको भन्ने देशका व्यक्तिहरू छन् भने नाइजेरियाका 54। अब त्यसो नेपालको कति हो त भन्दाखेरि नेपालको लगभग एभरेजमा 71 वर्ष अहिले, जस्तो पहिला त धेरै कमी थियो, 2-3 डिकेड पहिला त 54 वर्ष पनि थियो, अहिले आएर 71 देखिएको छ। यसमा हामी लोग्ने मान्छेहरूको उमेर भनेको 68 र स्वास्थ्य मान्छेहरूको उमेर भनेको 73। र त्यस्तै किसिमले हेर्दै जाँदाखेरि एभरेजमा जस्तो युएसको 79, जस्तो चाइनाको 78 to 79, जस्तो इन्डियाको 70 to 73। अब यसरी के छ भन्दाखेरि एजहरू कुनै देशको बढी छ, कुनै देशको घटी छ। अब जापानको हेर्ने हो भने मानिसको, लोग्ने मानिसको 81 छ, वोमेनको 87 छ। किन फरक परिराखेको छ भन्दाखेरि त्यहाँको खानपिन, उनीहरूको शारीरिक एक्टिभिटीहरू होइन, अब क्रियाकलापहरू लगायत उनीहरू रहन सहन सबै कुराहरूले गर्दा यसलाई फरक पारेको छ। यसलाई यहाँहरूले पनि अहिलेको प्रविधियुक्त जमानामा, यो इरामा अब तपाईँहरूले युट्युबहरूबाट र अन्य स्रोतहरूबाट पनि यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भन्दाखेरि मर्नदेखि डराउँछौँ तर मर्ने नै काम गर्छौँ। जीवनशैली त हाम्रो त्यति राम्रो छैन। हामीहरू पाएपछि जे पनि खाइदिन्छौँ, मासु पाएपछि धेरै खाइदिने, रक्सी पाए पनि धेरै खाइदिने, मिठो खाना पाएपछि धेरै खाइदिने, अथवा त्यसको लिमिटेसन नहुने कुराहरूले गर्दाखेरि यो किसिमको अवस्था सिर्जना भएको हो। त्यसकारण मर्नदेखि डराउने, मर्ने काम गर्ने भन्दा पनि मर्ने काम नगरौँ। हामीहरू मर्नदेखि डराउनु पर्दैन। अलिकति बढी समय यो पृथ्वीमा हामीहरू बाँचेर धेरै हामीहरूले योगदान दिनुपर्ने हुन्छ। मानव जीवन भनेको एकदमै उत्तम जीवन हो। यो फेरि प्राप्त होला नहोला यसबारे पनि अहिले नजाउँ। आजलाई यति नै। सबैको जय।